हिमाली क्षेत्रका बासिन्दा हिउँदमा हिउँ छल्न बेसी झर्ने गर्छन्। कोही आफन्त भेटघाटमा जान्छन् त कोही न्यानो ठाउँमा डेरा लिएर बस्छन्। तर ताप्लेजुङ घुन्साका आधा बासिन्दाले यसपालिको हिउँद गाउँमै बिताउने निदो गरेका छन्।
समुद्री सतहदेखि 3100 मिटरको उचाइमा रहेको घुन्सा, 4000को याङमा र 3000 मिटर उचाइमा रहेको तोक्पेगोला लगायतका ताप्लेजुङका उच्च हिमाली भूभागमा मानव बस्ती रहेको छ। यहाँका बासिन्दा हरेक वर्ष पुसदेखि फागुनसम्म हिउँ छल्न बेसी झर्छन्। तर यसपालिको हिउँदमा 44 मध्ये 26 घर परिवार भने घुन्सामै बस्ने भएका छन्।
अहिले घुन्सावासीहरू यसपालि उँधो जाने जति गइसके र घुन्सामा अहिलेसम्म 26 घर त्यहीँ बसेका छन् र उँधो काठमाडौँ जाने अथवा तीर्थ जाने मानिसहरूले पनि आफ्नो सामानहरू सबै घुन्सामा नै सुरक्षित साथ आफ्नो घरमा तल्चा चाबी लाएर राखेका छन्।
ढिलो घाम लाग्ने र बाक्लो हिउँ पर्ने भएकाले पहिले घुन्साका बासिन्दा जाडो छल्न बेसी झर्ने गर्थे। तर यसपालि अहिलेसम्म बाक्लो हिउँ नपरेकाले हिमाली क्षेत्रमै बस्ने निदो गरेका हुन्।
पहिले पहिले अथवा यस वर्ष अगाडि चाहिँ बढी हिउँ पर्थ्यो र मानिसहरू त्यहाँ चाहिँ घुन्सामा बसोबास गर्दैनथे र अहिले चाहिँ हिउँ पर्ने कुरा चाहिँ अलिकति पातलो देखिएको छ र यसपालि त परेकै छैन। त्यस अर्थमा पनि यो पहिलो परीक्षणको रूपमा पनि मानिसहरू त्यहाँ बस्न थालेका छन्। फलेमा काठमाडौँमा बसाइसराई अथवा जाडो छेल्न चाहिँ जाने कम भएको छ।
पहिलोपटक बेसी नझर्ने निदो गरेका उनीहरूले खाद्य सामग्री, चौपायाका लागि घाँस र खोलेको बन्दोबस्त गरिसकेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।